र सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र यहाँ के लाग्छ भने यो विगतदेखि नै हामीले यो कुरालाई त हामीले यो झोलङ्गे पुलको समस्या छ भनेर त विगतदेखि नै हामीले उठाइरहेको थियौँ यहाँ, तर हामीले वडामा कुरा राखेनौँ कि पालिकामा कुरा राखेनौँ कि वडामा र पालिकामा कुरा राख्दाखेरि यो पालिका र वडाले हामीले सक्ने कुरा चाहिँ होइन, हामीले केन्द्रलाई हामीले सिफारिस गरिदिने चाहिँ सक्छौँ भन्ने खालको कुरा चाहिँ पहिला धेरै पटक चाहिँ गर्नुभएको थियो। र अन्तिममा आएर यताउति यताउति गरेर राजनीतिक दलकै साथीहरू विशेष गरी यो पुलको लागि विशेष गरी चाहिँ विशेष योगदान गर्नुभएको चाहिँ यसै हाम्रो अहिले हेटौँडा 19मा बसोबास गर्नुभएको छ भने उहाँको अहिले नै यस बकैया गाउँपालिका वार्ड नम्बर 5मा रहनुभएका सुबोध घलान सर र हेटौँडा 18का कृष्ण भोलन सरलाई चाहिँ म विशेष विशेष धन्यवाद र यहाँ हाम्रो स्थानीय सम्पूर्णले पनि सम्मान स्वरूप उहाँहरूलाई तालिबाट सम्मान गरिदिन लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
ठिकै फोटो खिच्दो रहेछ। यो तपाईँले
र यो यस्तो घामलाई पनि हामीले घाम नभनिकन यसै समुद्घाटन यो झोलङ्गे पुल समुद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्णप्रति पुनः मेरो व्यक्तिगत तर्फबाट सुस्वागत पनि भन्न चाहन्छु। र यसै गरी यो आज मात्रै होइन कि यो झोलङ्गे पुललाई चाहिँ यो दुवै वडाको प्रतिनिधित्व तर्फबाट यो कसरी चाहिँ यो व्यवस्था कसरी चाहिँ यसलाई अझ पनि यसलाई व्यवस्थित पार्ने त्यो मनसाय पनि अब त्यो पनि कुरा पछि राख्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु।
छाता बोकेर के बोल्नु बोल्नु।
र दुवै वडाबाट चाहिँ यसलाई अझ पनि यो हामीले हेर्दाखेरि तपाईँ हामी पो यसरी सुरक्षित हिसाबले यहाँ बसिन्छ भने बालबच्चाहरू आएर यसो खेल्ने बेलामा भरे लडेर यताउति हुनसक्छ र यसको लागि चाहिँ रेलिङको बन्दोबस्त केही प्रस्तावहरू पनि होला, प्रस्ताव गर्नुहुनेछ र दुवै वडाबाट यसलाई मध्यनजर गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै यो घाममा धेरै नबोलौँ र पुनः सम्पूर्ण अतिथिगण र सम्पूर्णलाई सुस्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।